सबै दलहरू एक ठाउँमा बसेर जाउँ। अब यो एउटा एउटा झुन्डो भएर एकले अर्कालाई गाली गरेर अब यो राष्ट्रियता बच्दैन।
2063, 64, 62, 63 को आन्दोलनले आन्दोलनकारीको माग पनि थिएन राजा हटाउने, राजसंस्था हटाउने।
माओ, लेनिन र स्टालिनको फोटो राखेर पूजा गर्छ। अर्कोले कम्पिटिसनमा तपाईँको महात्मा गान्धी राख्न थालिसके। त्यो हामी सबैलाई थाहा छ नि। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहले हाम्रो देश एकीकरण गरेका थिएनन्, नेपाल भन्ने नाम राखेको थिएन भने हामी नेपाली हुन्थ्यौँ होला।
त्यो दिन्छु, यो राज्य दिन्छु, जातिको नाममा, यसको नाममा, उसको नाममा, सबै उनीहरूको आफ्ना प्रसन्नको देख्नु भएन। सबै छोरी ज्वाइँ बुहारी के के बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका मान्छेहरूले के पाएका छन्?
एउटा राष्ट्रपति जब एउटा व्यवस्थाले एउटा सिंहो घर बनाउन सकेनन्, राजाले राणाले बनाइदिएको महलमा 1 करोड 60 लाखको कार्पेट मात्रै ओछ्याएर महारानी हुनुभएको छ। 3 वर्ष अगाडि कि 4 वर्ष अगाडि निवर्तमान भएका रामवरण यादवलाई हामीले 3 लाख रुपियाँ पैसा महिनाको घर भाडा मात्रै तिर्नुपर्छ। 3 लाख रुपियाँ घर भाडा मात्रै, अरू अन्य कुरा छोड्नुहोस्।
होइन नि, भेला हुँदैछ।
अब हाम्रो कार्यक्रम
59औं जन्म जयन्तीको अवसरमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। महिला दिदीबहिनीको पछाडि हाम्रो माइदिनु हुन हार्दिक अनुरोध गर्दै हामी अगाडि बढ्दैछौँ।
कृपया र्याली दुई लाइन बढिदिनु होला, दुई लाइनमा बसिदिनु होला। स्वयंसेवक साथीहरूले त्यसलाई व्यवस्थापन गरिदिनु होला र पछाडि हाम्रा मोटरसाइकल र गाडीहरू रहनेछन् र मधुमल्लाबाट आउनुभएका र मङ्गलबारेबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई प्लेकार्ड, झन्डा हात हातमा लिएर यो र्यालीलाई सहयोग पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
आजको यो कार्यक्रमलाई
एकछिन हजुरहरूले यतासित उभिदिनु होला, एकछिन उभिदिनु होला।
हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले। बैसको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। ए कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हिन्दू राष्ट्र कायम गर, राजा जनता एक हो, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद।
अनुरोध गर्दछौँ।
हामी सम्पूर्ण नेपाललाई नाम र पहिचान दिन सक्ने राष्ट्रिय निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको 259औं जन्म जयन्तीको अवसरमा भावपूर्ण श्रद्धासुमन गर्दछौँ। राष्ट्रिय एकता सधैँ आदरणीय, सम्माननीय, माननीय र हाम्रा साना साना नानी बुबा आमा सबै आएर हाम्रो आजको यो समारोहमा भेला हुनुभएकोमा हामी सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछौँ। दिँदै जयन्ती मनाउँदै हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण नेपालीलाई हामी एक मुठमा स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी जुन देशलाई वीर पुर्खाको सन्तान अथवा देश भनेर चिनाउन सफल नायक बडा महाराज पृथ्वीनारायण शाहको जयन्तीलाई स्वागत। शाक्यज्यू प्लिज, आज हाम्रो यस कार्यक्रमको सभाध्यक्ष धर्मराज शाक्यज्यू हुनुहुन्छ, प्लिज जोरदार तालले स्वागत गरिदिनु भन्ने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ज्यू हुनुहुन्छ उहाँ राप्रपाका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य एवं प्रदेश नम्बर 1 का अध्यक्ष श्री रामप्रसाद थापाज्यू हुनुहुन्छ। प्लिज हजुर जहाँ भए पनि हाम्रो स्टेजमा आसन ग्रहण। जो हामीलाई लडेर हाम्रो नेपाललाई चिनाउन सफल हुनुभएका हाम्रा धेरै योद्धाहरू हुनुहुन्छ, धेरै शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले आजको कार्यक्रममा हामी नसम्झी कार्यक्रम अगाडि बढाउन पक्कै पनि नसक्ने भएको हुनाले हामी एक मिनट मौन धारण गरेर हाम्रा शहीदहरूलाई सम्झनेछौँ। करताल ध्वनिका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बडा महाराज धीराज पृथ्वीनारायण शाहको 299औं जन्म जयन्ती एवं राष्ट्रिय एकता दिवस समारोहका सभाध्यक्षज्यू, यस सभाका प्रमुख अतिथि केन्द्रीय राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य एवं प्रदेश नम्बर 1 का अध्यक्ष राम थापाज्यू, केन्द्रीय सदस्यज्यू सोमनाथ अधिकारीज्यू, होम गौतमज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्षज्यू तथा सम्पूर्ण राष्ट्रवादी व्यापारी, बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण विद्यार्थी, मजदुर, किसान, हामीलाई सुरक्षामा सहयोग पुर्याउने सुरक्षाकर्मी मित्रहरू र पत्रकार मित्रहरू तथा सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइहरू सम्पूर्णमा राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 1 हार्दिक स्वागत गर्दछ। आज देशको 75-77 जिल्ला, हरेक गाउँपालिका, हरेक नगरपालिकामा यसै गरी राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको हर्षोल्लासका साथ जन्म जयन्ती मनाइरहेको कुराहरू यहाँहरूलाई सबैलाई सर्वविदितै छ। हामीले आजको दिनमा एउटा सन्देश दिन खोजेका छौँ। हामीले यो राष्ट्रिय एकताले आजका दिनदेखि अबका आउने दिनहरूमा राष्ट्रिय एकता बनोस्, राष्ट्रिय एकताको भावना जागोस् भन्ने हिसाबले हामीले कुनै पनि पार्टीका झन्डा ब्यानर नराखिकन हामीले यो स्वतःस्फूर्त रूपमा स्वतः नागरिक समाज र सम्पूर्णमा हामीले अपिल गरेर चाहिँ यो कार्यक्रम अगाडि बढेको हो। आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी भएको कारणले आयोजक भनेर हामीले राखेको मात्रै हो। बाँकी सबै सङ्घ संस्था, सबै राजनीतिक दलका प्रतिनिधिहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। त्यसो भएकाले गर्दाखेरि अहिले एकलाई अर्कोलाई गाली गर्ने, यो त्यस्तो हो भन्ने बेला छैन। यो राष्ट्रिय जोगाउनको लागि अब हामी एकबद्ध हुनुपर्दछ। यो पार्टी, त्यो पार्टी, त्यो गुटको, त्यो उपगुटको भन्ने बेला छैन। त्यसो भएको हुँदाखेरि यस कार्यक्रममा बोल्ने वक्ताहरू थुप्रो हुनुहुन्थ्यो, 20-30 जनाले नाम टिपाउनु भएको थियो। हामीलाई पनि बोल्न मन लागेको छ यो राष्ट्रप्रति। त्यसो भएकाले यो समय पनि कम, यात्रा हाम्रो लामो भयो। त्यसो भएकाले गर्दाखेरि आज हामीले वक्ता कम राखेका छौँ। भाषण हामीले धेरै सुन्यौँ, अब फेरि वक्ता हामीले चारवटा राख्यौँ भने भाषणैमै सुन्ने कुरा त्यही हो। एउटाले अर्कोलाई गाली गर्ने हो, अर्कोलाई अर्कोलाई गाली गर्ने हो। एउटाले हामीले त बत्ती निभाएर फलानालाई संसद बनाएको भन्न थाले, अर्कोले भ्रष्टाचारको नायकी हो भन्छन्। भाषा त्यही हुन्छ, कुरा त्यही हुन्छ, गाली त्यही हुन्छ, त्योभन्दा अर्को भाषण हुँदैन। त्यसो भएकाले सबै दलका व्यक्तित्वहरू एक ठाउँमा उभिनु पर्दछ। अब नेकपाले भन्ने गर्थ्यो 8 लाख कार्यकर्ता छन् हाम्रा भनेर, तर 8 लाख कार्यकर्तामा सबै फटा छैनन्, सबै भ्रष्टाचारी छैनन्, सबै दलाल छैनन्, सबै विदेशी नोकरशाही छैनन्। त्यसमा पनि सच्चा राष्ट्रभक्त, देशभक्त नागरिकहरू, बौद्धिक व्यक्तित्वहरू अझै पनि हुनुहुन्छ। त्यसो भएकाले हामी सबै बौद्धिक व्यक्तित्व मिलेर राष्ट्रिय एकता कायम गरेर जाउँ, सबै दलहरू एक ठाउँमा बसेर जाउँ। अब यो एउटा एउटा झुन्डो भएर एकले अर्कालाई गाली गरेर अब यो राष्ट्रियता बच्दैन। हेर्नुहोस् त, योभन्दा अगाडि यो दिवस सरकारले मनाउँथ्यो, सबैलाई छुट्टी दिन्थ्यो। आज छुट्टी दिएको छैन, देखेको छैन। 75 जिल्लामा यत्रो कार्यक्रम भएको पनि सरकारले देख्दैन। र एक थरी सरकारले के गर्छ, माओ, लेनिन र स्टालिनको फोटो राखेर पूजा गर्छ। अर्कोले कम्पिटिसनमा तपाईँको महात्मा गान्धी राख्न थालिसके। त्यो हामी सबैलाई थाहा छ नि। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहले हाम्रो देश एकीकरण गरेका थिएनन्, नेपाल भन्ने नाम राखेको थिएन भने हामी नेपाली हुन्थ्यौँ होला। त्यति पनि बिर्सिएर राष्ट्रिय पिता पृथ्वीनारायण के अरे तपाईँको महात्मा गान्धी, लेनिन, स्टालिन भनेर चाहिँ फोटो राख्ने बौद्धिक व्यक्तित्वहरू, विद्वानहरू, डाक्टरहरू पनि हुनुहुन्छ कति, र कति त तपाईँको संस्कृतविदहरू पनि हुनुहुन्छ। यसरी चाहिँ यो देश तपाईँको चाहिँ यस्तो अवस्थामा, नाजुक अवस्थामा गएको छ। अब भाषण भन्दा पनि हामीले काम गर्नुपर्ने अवस्था छ। यो देशलाई एक ठाउँमा ल्याउनु पर्ने छ, राज संस्था कायम गर्नुपर्ने छ। राज संस्था कायम भन्दाखेरि खड्केको विषय के छ भने विधि प्रक्रिया के हो भनेर सोध्ने गर्नुहुन्छ हामीलाई। त्यो कुरो हामीले आज भन्नै पर्छ। जसरी 65-63 सालमा आन्दोलन भए, सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर जसरी हामीलाई उतारियो, जसरी हामीलाई सुख शान्ति समृद्धि दिन्छु भनेर उकासियो, जातका भरमा राज्य दिन्छौँ भनेर चाहिँ हामीलाई उचालियो र जुन जुन जातको जुन जुन ठाउँमा बाहुल्यता छ त्यहाँ राज्य दिन्छौँ भनेर हामीलाई उचालियो। ती उचालिने मान्छेहरू, व्यक्तित्वहरू, नेतृत्वहरू आज पनि हामीले देखेका छौँ। फेरि अर्को तपाईँको चाहिँ पासा फाल्दैछन्, काम गर्न दिएन भन्दैछ एउटाले, अर्कोले चाहिँ अर्को आरोप लगाउँदैछ, अर्कोले हत्यारा भन्दैछ, आतङ्ककारी भन्दैछ, अर्काले चाहिँ तपाईँको भ्रष्टाचारीको नाइके भनेर भन्दैछ। यो मैले भनेको होइन, तपाईँहरू सबैले सुन्नुभएकै कुरा हो। त्यसो भएका हुनाले यहाँ धेरै समय म लिन चाहन्न, विषयहरू एक्लै अर्कालाई गाली गर्ने छैन। यी सबै राजनीतिक दल हामीले फेरि अब एक ठाउँमा उठाउनुपर्छ र त्यस्ता ठग्ने, त्यस्ता जालजेल गर्ने, त्यस्ता मुकुन्डो ओढेर हामीलाई गाउँमा 1.5 बिघा जग्गा दिन्छु पनि भनेको होइन, तपाईँलाई त पम्फाका पैसा ल्याएर चाहिँ दुध खाने गाई पनि दिन्छु भनेको होइन, सुनेको होइन। तिनीहरू अहिले मालामाल भए, यिनीहरू मालामाल त आफ्नो केवल परिवार, छोराछोरी, आसेपासे, नाता गोता हुँदा हुँदा सम्धि, सम्धिको पनि सम्धि, यिनीहरूलाई मात्रै तपाईँले बनाउनको लागि मात्रै यो हामीलाई पासा फालेर झुटको खेती गरिएको रहेछ। हामीले जसरी भए पनि अब यो व्यवस्था परिवर्तन नगरेसम्म हामी कुन देशको नागरिक हुन्छौँ भन्ने हामीलाई अब त्यस्तो छ, त्यो विचार छ। त्यसैले गर्दाखेरि क्षमा याचना माग्दै म आजको यो कार्यक्रमबाट यिनै कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, जय नेपाल।
त्यो दिन्छु, यो राज्य दिन्छु, जातिको नाममा, यसको नाममा, उसको नाममा, सबै उनीहरूको आफ्ना प्रसन्नको देख्नु भएन। सबै छोरी ज्वाइँ बुहारी के के बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका मान्छेहरूले के पाएका छन्? आज भटाभट हामीसँग छन्, किन छन्, हामीसँग आउँदै हुनुहुन्छ, किन आउँदै हुनुहुन्छ भनेर यहाँले महसुस गरिसक्नु भएको छ। त्यसैले गर्दा यो सबै व्यक्तिले आफ्नो स्वार्थको निमित्त गरिरहनु भएको छ। हामीले हाम्रो माग, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको माग हामीलाई केही चाहिएको होइन। राजा त्यहाँ बस्दा हामीलाई केही घाटा होइन, एउटा राजा भएर केही फरक पर्दैन, तर हजारौँ वडा वडामा छोटे राजाहरूले गर्दा मुलुक बिग्रिरहेको अवस्था छ। देश रहने कि नरहने भन्ने हाम्रो देशमा यस्तो अवस्था रहिरहेको छ। मुलुक जोगाउनुको निमित्त तपाईँ हाम्रो सबैजना एकचोटि सडकमा तातिनुपर्ने अवस्था आइसकेको छ। त्यसैले गर्दा यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता आगामी दिनमा धेरै कार्यक्रम हुनेछन्, हाम्रा धेरै कार्यक्रमहरू गरिनेछ। हामीले 5 लाखभन्दा बढी काठमाडौँमा हामीले जनताहरू उतार्नुपर्ने भएको छ। हामीले हाम्रो राजालाई फेरि नारायणी दरबारमा छिराउनु पर्ने भएको छ। त्यसैले गर्दा सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी यहाँ भाषण मात्रै गर्न आएका छैनौँ, यो देश जोगाउनको निमित्त हो। हामीले कुनै व्यक्तिगत स्वार्थ लिन खोजेका छैनौँ। हामीले यो देश निर्माण गर्ने निर्माताको परिवारको कुनै सदस्यलाई हामीले त्यो ठाउँमा राख्न सक्यौँ भने हाम्रो देशले अभिभावक पाउनेछ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा एक्लै होइन, नेपाल कम्युनिस्ट पार्टीको, माओवादीको, काङ्ग्रेसको, एमालेको, जोसुकैको होस्, सबैले एउटै राजा होस्। राष्ट्रपति हाम्रो देशमा चल्दैन।
279औं जन्म जयन्तीको अवसरमा हार्दिक श्रद्धासुमन अर्पण गर्दै राष्ट्रिय एकता दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। अब आजका प्रमुख अतिथि राम थापाज्यूबाट हाम्रा पृथ्वीनारायण शाहका या चाहिँ आजको यस सभाको सभा सम्पन्न गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा दमकबाट आउनुभएको सम्पूर्ण दिदीहरूलाई र सम्पूर्ण यहाँ पाल्नुहुनेलाई मेरो तर्फबाट हृदयदेखि नै नमस्कार, नमस्कार।
कार्यक्रमका अध्यक्ष महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय केन्द्रीय सदस्य सोमनाथ तथा अन्य साथीहरू, हाम्रो केन्द्रीय सदस्य गौतमजी, पार्टीका जिल्लाध्यक्ष लगायत विभिन्न तहमा रहनुहुने साथीहरू, आज यो कार्यक्रममा सफल बनाउन घन्टौँदेखि जुलुसमा सहभागी हुनुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रममा अत्यन्तै चाख राखेर छेउछाउमा बसेर आत्मादेखि नै निहालिरहनुहुने सम्पूर्ण उर्लावासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 1 मोरङले आयोजना गरेर जुन यो अतिथि, प्रमुख अतिथिको आसन ग्रहण र दुई शब्द बोल्ने पृथ्वी जयन्तीको उपलक्ष्यमा हामी नेपाली नागरिकको हैसियतले उहाँप्रति आफ्नो कर्तव्य हामी हृदयदेखि नै धन्यवाद पुरा गर्न हामी यहाँ उपस्थित भएका छौँ। यो कुनै जात विशेष, कुनै पार्टी विशेष र कुनै व्यक्ति विशेषको मात्र गर्वको विषय होइन। यदि यो धरतीमा कुनै नेपाली आफूलाई गर्व गर्छ भने, यदि यो धरतीमा आफूलाई नेपाली भएर स्वाभिमानमा बाँच्ने आफूलाई असल नागरिक ठान्छ भने सर्वप्रथम जुन राजाले एकीकरण गरेर हामीलाई यो धरती प्रदान गरे उहाँप्रति नतमस्तक भएर आफ्नो कर्तव्य पुरा गर्नु हामी सबैको दायित्व रहेको छ। हामीले नारा लगायौँ, राजा आओ देश बचाऊ, र हामीले भन्यौँ किन? म आज यो कुरा तपाईँहरूको अगाडि राख्नुभन्दा पहिला म सोध्न चाहन्छु, 2063, 64, 62, 63 को आन्दोलनले आन्दोलनकारीको माग पनि थिएन राजा हटाउने, राजसंस्था हटाउने, तर गरेको आन्दोलन एउटा थियो। उनीहरूले विदेशीहरूको दबावमा हामीले थाहा नपाइकन राजसंस्था हटाइदिए। त्यतिखेर भनिन्थ्यो हामीलाई राजा खर्चालु भयो, राजाको छोरो राजा हुन्छ, हामीलाई विश्वास भएन। अनि त्यस ठाउँमा नेपाली जनताको छोरो पुग्नुपर्छ भन्दा ए ठिकै पो हो कि क्या हो भने जस्तो हामीलाई लाग्यो। हामीले चित्त बुझे नबुझे पनि, मन लागे नलागे पनि राजाको बारेमा बोल्ने आँट गरेनौँ। तर आज हामी धक फुकाएर भन्छौँ, यो देशमा राजा होइन राज संस्था चाहिन्छ। र हिजो अन्यायपूर्वक यो देशमा राज संस्थाप्रति अन्याय गरियो, अब त्यो नेपाली जनताले फेरि पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो माग छ। एउटा राष्ट्रपति जब एउटा व्यवस्थाले एउटा सिङ्गो घर बनाउन सकेनन्, राजाले राणाले बनाइदिएको महलमा 1 करोड 60 लाखको कार्पेट मात्रै ओछ्याएर महारानी हुनुभएको छ। हिजोको राजाभन्दा के कम छन् तपाईँहरूले देख्नु भएको छ? हामी जनताहरू चप्पल फेर्न पाएको छैनौँ, एउटा सिटी कुदाउने मान्छेको हातबाट त्यो रिक्सा ठेला कुदाइरहेको छ। तर यही बाटोमा दो बाटोमा हिँड्ने एउटा नेपालकी छोरी नागरिक भएर राष्ट्रपति हुँदा हामीले गर्व गऱ्यौँ। तर आज हिजो राजाभन्दा पनि ठुलो शान शौकत, हेलिकप्टर मात्रै 35 करोडको, गाडी मात्रै 5 करोडको, पनि सेना मेना आफ्ना यो सबै पालेर कति दिन सक्ने? ल एउटा त हामीले राष्ट्रपति पाल्नु केही ठुलो कुरो होइन। 3 वर्ष अगाडि कि 4 वर्ष अगाडि निवर्तमान भएका रामवरण यादवलाई हामीले 3 लाख रुपियाँ पैसा महिनाको घर भाडा मात्रै तिर्नुपर्छ। 3 लाख रुपियाँ घर भाडा मात्रै, अरू अन्य कुरा छोड्नुहोस्, खाना तलब भत्ता गाडी सेवा सुविधाको कुरा छोड्नुहोस्। ल दुईटा त भए भए, अब 7वटा चाहिँ को छन् भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्ला। 7वटा राजा त 7वटा प्रदेशका प्रदेश प्रमुख बनाउँदाहरू को हुन् त? अन्यायपूर्वक यी सत्ताका दलालहरूले हटाए, उहाँहरूलाई फेरि ससम्मान त्यहाँ पुर्याउने एउटा अभिभावकको रूपमा भन्ने हाम्रो अभियान छ। त्यसमा साथ दिन म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। दोस्रो, तपाईँ हामीले अघि भन्यौँ हिन्दू राष्ट्र कायम गर। यहाँ बुद्धिस्टहरूलाई चित्त दुख्न सक्छ, क्रिस्चियनहरूलाई चित्त दुख्न सक्छ, यहाँ तपाईँको मुसलमानहरूलाई चित्त दुख्छ, तेरो हिन्दू राष्ट्र मात्रै, हामी चाहिँ के हो, हाम्रो चाहिँ हुँदैन भन्ने कुरा। अनि तपाईँ हामीलाई पनि यो हिन्दू राष्ट्र त केही मान्न पाएकै छ नि त, मन्दिरमा गएर पूजा गर्न पाएकै छ, कीर्तनमा तपाईँको मरुन्जेल त्यो ढाड मर्काई मर्काई तपाईँको उफ्रिन पाएकै छ। हामीले बुझेको धर्म त त्यही हो। अनि के को हिन्दू धर्म खोज्छन् हौ यी राप्रपाका मान्छे भनेर हामी राप्रपामा लाग्ने मान्छेलाई पनि अलिकति गाह्रो होला, अनि तपाईँको अन्य सुन्ने मान्छेलाई पनि गाह्रो होला। म सोध्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू जन्मिँदैखेरि त्यो जात र धर्म लिएर सँगै जन्मेको हो कि होइन? गाउँमा एउटा मान्छे जन्मियो, जन्मिँदाखेरि हामीले के गाउँमा एउटा मान्छे जन्मेछ, यो गाउँमा जो अधिकारी रहेनछ, आज सबै भरेलाई अधिकारी बनाइदिउँ भने हो त, कि कुइङ्कल बनाइदिउँ भनेर भनेको हो त, लुइटेल बनाइदिउँ धिमाल बनाइदिउँ भनेर भनेको हो त? म सोध्छु तपाईँहरू सबैलाई, तपाईँहरूको आफ्नो जातमा, आफू भएको जातमा तपाईँहरूलाई दुःख लागेको छ? धिमाल भएकोमा, कुमाल भएकोमा, भण्डारी भएकोमा तपाईँहरूलाई दुःख लागेको छ? कसैलाई छ? म सोध्छु, छ? छैन। जन्मिँदाखेरि मान्छेले पाँचवटा कुरा साथमा लिएर आएको हुन्छ अरे, थाहा छ? एउटा बाबुआमा, एउटा जात, एउटा धर्म, एउटा राष्ट्रियता, एउटा मृत्यु। यी अरू श्रीमान श्रीमती, धनी पूर्जा, डाक्टर, इन्जिनियर र तपाईँको कर्मको कुरा। र म सोध्छु तपाईँहरूलाई फेरि, अब फेरि आउँदैछ जनमत, यो जनगणना, राष्ट्रिय जनगणना। 63 सालमा राष्ट्रिय जनगणना हुँदा तपाईँहरूको घर घरमा कि स्कुलको मास्टर कि मास्टरनी नभए कुनै कर्मचारी आएर सोध्यो, तपाईँहरू सबैलाई याद गर्नुहोस्, के सोध्यो भने तपाईँको नाम के? फलानु। जात के? फलानु। जग्गा जमिन कति छ? यति छ। साइकल, मोटरसाइकल, टिभी के छ? जे जे छ त्यही लेखिदिनु भयो। छोराछोरी कति छन्? यति छन्। कति कति पढेका छन्? सबै पढेका छन्। अनि जात के हो भन्दा तपाईँहरू सूर्यमा भोट हाल्ने मान्छेले मेरो जात चाहिँ सूर्य हो भनेर कसैले भन्नुभयो? मेरो जात भोटमा त्यो रुखमा हाल्नेले मेरो जात चाहिँ रुख हो भनेर कसैले भन्नुभयो? अनि त्यो हलो र गाईमा भोट हाल्नेले मेरो धर्म चाहिँ के भने गाई हो हलो हो कसैले भन्नुभयो? के भन्नुभयो? हिन्दू भन्नुभयो। वाह, तपाईँ गर्व गरेर हिन्दू भन्न सक्ने, अनि तपाईँ बाटोमा म हिन्दू भनेर गर्व गरेर चाहिँ नसक्ने? मलाई होइन, तपाईँ आफ्नो आत्मालाई सोध्नुहोस्, आत्मालाई। अब यी पाखण्ड, तपाईँ म यहाँ हुन्छु, दिदीबहिनीहरू हेरेको छु म अगाडि, हाम्रा दिदीबहिनीहरू बिहे गरेको भोलिपल्ट खरेलकी छोरी लुइटेलले लगायो भने भोलिपल्ट लुइटेल हुने, अधिकारीकी छोरी मिश्रले लगायो भने मिश्र हुन सक्ने हो कि होइन? छ कि छैन? तर यी दलालहरूको खड्गावलीकी श्रीमतीको जात के हो थाहा छ? राधिका शाक्य। यी धर्म मान्ने हो कि नमान्ने हो? अमृत बोहराको श्रीमतीको नाम के हो? जात के हो? अष्टलक्ष्मी शाक्य। हाम्रा त घरमा अर्काकी छोरी अर्कासँग सुत्यो भने त कुटेर बच्चा बेस्या पो भन्छन्, नाटोसँग हिँडिस् भन्छन्। यी वर्षौँदेखि बसेका छन्, हामी त्यही लुक्क परेर फेरि हाम्रा नेता अनि तिनीहरूसँग हाम्रो धर्म र जातको हामी कुरा गर्छौँ। म सोध्छु तपाईँहरूलाई, हाम्रो जीवन पद्धति हिन्दू भनेको यो कीर्तनमा मस्किने अनि त्यो बाहुनको टिको लाएर चन्दा लिने होइन, तपाईँको जीवन पद्धति हो। जीवन पद्धति तपाईँलाई हाम्रो धर्मले दुईटा कुरा सिकाएको छ, पाप र पुण्य त अरू कुनै धर्मले सिकाउँदैन। राम्रो काम गर्नुभयो भने पुण्य हुन्छ, नराम्रो काम गर्नु भने पाप हुन्छ भनेको छ।
त्यसैले हामी श्रीखण्ड लाउँछौँ, जनै लाउँछौँ अनि छोप्छौँ र अनि कहाँ पुगेर आएको, कहाँ आएको है? सबैभन्दा पहिला सूर्यमा भोट हाल्न त्यो अगाडि जो दान लिने गुरुजी हुनुहुन्छ नि, नरिसाउनु होला को को हुनुहुन्छ, त्यो दान पाएको लुगा लाएर सबैभन्दा छाता बोकेर चाहिँ तपाईँको त्यो सूर्यमा भोट हाल्न ऊ भन्दैछ, ऊ हामी तिम्रो धर्म मान्दैनौँ भनेर भनिरहेको छ। त्यो जुन जो जजमान गर्नुहुन्छ सबैभन्दा पहिला सूर्यमा भोट हाल्न पुगेको छ। तपाईँहरू हेर्नुहोस्, एउटा मुसलमानलाई शुक्रबारको दिन त्यो छाला भएको मासु खान भन्नुहोस् त, मरिगए खाएछ भने मरिजाउँ। तर हामीलाई के मान्न पाएकै छ नि, भएकै छ नि भनौँ। धर्म भनेको कसैले दान दिएको चिज होइन, तपाईँले जन्मिँदा ल्याएको चिज हो। तर तपाईँले सूर्यसँग साथ दिनुभयो, तपाईँले रुखसँग साथ दिनुभयो, अनि धर्म त मान्नै पाएको छ नि भनेर गजक्क पर्नु भएको छ। धर्म बेचेर कहाँ पुर्याइसके थाहा छैन। अब के भन्नुहोस् तपाईँहरू, अर्काको छोरी अर्कासँग 15 वर्ष सुत्दा पनि जात फेरिँदैन भने त्यतै लागौँ लागौँ, यहाँ तपाईँहरूले गाउँमा कुट्न पाउनुहुन्न। अनि मलाई एक थरी दमाई कामी सार्कीले सोधे, अस्ति तपाईँको धर्मले चाहिँ हामीलाई जातमा तल राख्यो, त्यसैले चित्त दुखो भने। ओहो, छुवाछुतको कुरा नगरौँ, हामीले गरेका छैन यस्तै उस्तै। अब एक थरी हाम्रो ब्राह्मण गुरुजीहरू छोको खानुहुन्न अनि धर्मको व्याख्या गर्नुहुन्छ, अनि एक त पर सार्नुभयो सार्नुभयो, अनि आफू पनि तपाईँको भोट हाल्नुहुन्न। यस्तो अपराधी काम बिल्कुल नगरौँ। र म सोध्छु, लु पञ्चायतले र हाम्रो धर्मले त छुवाछुत गरेछ अरे अरे ल, तर अस्ति रुकुम र रोल्पामा मन परेकी एउटी छेत्रीकी छोरी जाँदा त त्यहीकै कम्युनिस्टहरूले कुटेर तपाईँको खोलामा मारेनन् 6 जना, मारेनन् 6 जनालाई। खोइ कहाँ गए जातका कुरा गर्ने, कता गए कम्युनिस्टहरू सर्वहारा सबैको बराबर भन्ने? कोही बोलो त्यो जनार्दनले, जनार्दन भन्ने त्यो पूर्व गृहमन्त्रीले त होइन, ठिकै गरे भनौँ। सुन्नु भएको छ कि छैन? तर पनि हामी त्यो चिन्ह भनेपछि मरि भुतुक्कै देशले कहाँ पुर्याएर कङ्गाल बनाइसक्यो थाहा छैन। र हामी धर्म भनेको तपाईँहरूलाई म दुईटा कुरा भन्छु, राम्रो सुन्नुहोस्। इन्दिरा गान्धी किन मरिन्? इन्दिरा गान्धी थाहा छ तपाईँहरूलाई? इन्दिरा गान्धी छोरी आए आफ्नो त्यो गार्डले मारिदियो, पन्जाबी थियो। किन भन्दा इन्दिरा गान्धी प्रधानमन्त्री भएको बेला पन्जाबको त्यो स्वर्ण मन्दिरमा एउटा पन्जाबी भिन्डरावाले भन्ने आतङ्ककारी 200 जति गोलीकट्ठासँगले त्यहाँभित्र बसेको थियो। के गर्दा मानेन, सेना लाएर तपाईँको के भने आतङ्ककारी खेद्नु पर्यो सरकारको काम। अब सेना त जुत्ता लाएर गयो नि त मन्दिरभित्र त। अनि त्यो इन्दिरा गान्धीको गार्डले मेरो निष्ठाको म एउटा पन्जाबीको छोरो पुज्ने मन्दिरमा जुत्ता लाएर सेना पठाइदियो भनेर एउटा प्रधानमन्त्रीलाई गोली हान्यो। धर्म कति कट्टर चिज रहेछ, कति कट्टर चिज रहेछ, तपाईँहरू बुझ्नुभयो। एउटा सलमान रुश्दी भन्ने तपाईँको इङ्ल्यान्डमा लेखकले लेखिदिए, के लेखिदिए भन्दा यो मुसलमानको यो अल्लाह भनेको चाहिँ भगवान होइन मान्छे हो भनेपछि विश्वभरिका मुसलमानले भने ए हाम्रो भगवानले त मान्छे भन्ने, जहाँ भेटो ती मारिदिन्छौँ भनेर ऊ अहिले लाखौँ सैनिकको बिचमा सुरक्षाको लागि बाँचेको छ। धर्म भन्ने त्यति कट्टर चिज हो। तर हामी हाम्रो चिन्हले यो राजनीतिक दलालका सत्तामा चढ्ने भड्याङको कारणले हामीले हाम्रो धर्म निष्ठा अभरमा पार्यौँ। कमसेकम जन्मिनै तपाईँले ल्याएको जुन चिज हो त्यो चिजप्रति इमान्दारी भइदिनुहोस्।
र 83% नेपाली नागरिकहरूले हामी हिन्दू भएको हुनाले अरू सबै कुरा चाहिँ बहुमतमा हुने, अनि हामी हिन्दू चाहिँ एउटा पहिचानको लागि हिन्दू राष्ट्र कायम होस्, पुनर्स्थापना होस् र हामी सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेको चाहे अरू जुनसुकै धर्मको मानिसहरू होस्, उहाँहरूले स्वतन्त्रपूर्वक आफ्नो धर्म निर्वाह गर्ने गरी हामी हिन्दू राष्ट्र पुनर्स्थापना होस् भन्ने अभियानमा छौँ।